विमल गुरुङ गाउँमा गएर किन यत्रो धेरै अल्झियो बस्यो भन्छ भने चाहिँ अरूले, म यतातिर छु है ल। कहिले किम्बुको बोटमा, कहिले ऐसेलुको बोटमा, कहिले आरुको बोटमा। आल्चा चाहिँ अलिक पाकेको छैन, नत्र यता आल्चाको बोटमा नि हुन्थ्यो होला सायद, होइन। यस्तो दामी छ कि यो, रसिलो रसिलो। अहिले चाहिँ हाम्रो यहाँ भेडा खर्कमा मामाको बारीमा आएको, मामाले जग्गा हेर्नुहुने अरे होइन, धेरै वर्ष भयो नहेरेको भन्दै हुनुहुन्थ्यो मामाले। अनि मामा ऊ पर हुनुहुन्छ, ऊ पर हुनुहुन्छ होइन। भान्जा चाहिँ यहाँ ऐसेलुको बोटमा ऐसेलु खाएको छ, बस्या छ, डुल्या छ होइन। यस्तो अर्ग्यानिक अर्ग्यानिक चिज काठमाडौँमा बसेर कहाँ खानु पाउनु। मैले ज्याकेट चाहिँ फुवाउनु पर्ने भयो नि त। मैले अब चाहिँ ज्याकेट पनि फुवालिसकेँ, ज्याकेट उता छ है। म यहाँ छु, ऐसेलु यहाँ छ, यस्तो छ नि ऐसेलु होइन, लठरम्मै छ। अब कसरी खाने भन्दा कोही पनि खाने मान्छे पनि छैन नि त आजभोलि त गाउँतिर। अनि यो चाहिँ अलिकति टाढो पनि पर्छ क्या, अनि यस्तो छ कि कुरै नगरौँ। हेर न, एउटा झुप्पामै एक फाँक हुन्छ कि ल। अनि यहाँभन्दा के खोज्नु त। मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ नि, किम्बुको बोटमा अहिले चाहिँ यो सिजनमा चाहिँ भोकै गाउँमा चाहिँ मरिँदैन भनेर। एक फाँक भयो। यस्तो दामी छ। अलि त कमिला बसेको चाहिँ अर्कै कमिला ठेस्स गर्नु आउँछ यार। ए ए ए आइया, काँडा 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 काँडा। अब त झन् काँडै मुनि पो आइपुगेँ त म त यार, टिप्दै टिप्दै। अच्छा कहाँबाट चस्स गऱ्यो त यार। टन्न टन हातै कोतारे यार। अर्क्यो। ओहो, मैले यसरी खाँदाखेरि तपाईँहरूको पनि मुखमा पानी आइसक्यो होला है, कति भयो होला त होइन। ऐसेलुको टेस्ट थाहा भएको। आया आया आता यहाँ कोच ऐ।
आथा मासाले यत्तिकै सित्तैमा फल खान्छस् भनेर हो क्या यार, कम्ता कोतार्दैन हौ यसले। के हो यो चाहिँ? यो नि पाकेछ त, यो खाइदिउँ क्या हो यो नि? होस्। आथा। मामा र भान्जाको आज ऐसेलु हन्टिङ। सानो सानो टोप्रा छ त, पक पक परेको। तपाईँहरूलाई थाहा छ कि छैन होइन, के अरे गाउँमा चाहिँ त्यो घाँटी दुखेको बेलामा यसको यो मुन्टो हुन्छ नि, मुन्टो चाहिँ केलाएर खायो भने चट्टै हुन्छ है। घाँटी दुखेको चट। यहाँ चाहिँ औषधि खानु पर्दैन। यसलाई चाहिँ के हो थाहा छ त? घङ्गरू भन्छ है, घङ्गरू। यो चाहिँ पहिला पहिला पुलिसहरूले त्यो लट्ठी बोक्थ्यो नि काँडावाला, हो त्यही हो। यो चाहिँ पाकेपछि हलेसोले यस्तो मिठो खान्छ कि। अहिले फुलेको छ यो, पछि भदौ साउनतिर पाक्छ क्या। अब खाइन्छ झ्याप्प लाएर। यहाँबाट यस्तो दामी भ्यू हेर्दै होइन, त्यो पारि देखेको चाहिँ जुबु होइन, यता काङ्गेल भयो, यता विमलले ऐसेलु खान्छ। एकदम यस्तो गुलियो।
यो ऐसेलु खाइरहेको चाहिँ हामीले मामाको जग्गा हो नि त भेडाखर्कमा। अनि यहाँ चाहिँ पहिला खेतीपाती लाउनुहुन्थ्यो अरे मामाहरूले, गहुँ रोप्नुहुन्थ्यो अरे, फापर रोप्नुहुन्थ्यो अरे, यहाँ भेडाहरू चराउनुहुन्थ्यो अरे, अनि वस्तुहरू पनि ल्याएर राख्नुहुन्थ्यो अरे। त्यही भएर अनि त्यो पुरानो दिनहरू याद आएर चाहिँ हामीले यसो अलिअलि झ्यास खोजेर डढायौँ, पोल्यौँ। अब त यहाँ खेतीपातीहरू त लाउन सकिन्न, तैपनि यसो अलिअलि झ्यासझुस डढाएर भए पनि चित्त बुझायौँ। अनि मामा भान्जा हामी फर्क्यौँ।
साले। गालामा ठ्याम्म दे त्यसको। दे त दे, एक दे त दे, एक दे त। खोइ, खोइ, लट्ठी ले, लट्ठी। मेरो पालो। सुत ल। सुत। सुत। ओइ, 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 सुत हो क्या? हानौँ, गालामा हानौँ। अँ? गालामा हानौँ। हानौँ।
नत्र त चलाएर नि टोक्नु आएको।
यदि तपाईँहरू नयाँ भ्युवर्स हुनुहुन्छ र मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला।